इन्टरनेटको माध्यमबाट विभिन्न देशबाट यतिखेर हामीलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, आज हामीसँग विशेष एकजना पाहुना हुनुहुन्छ। उहाँ चाहिँ लामो समयदेखि कलाकारिता क्षेत्रमा काम गर्दै आइराख्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्कार,
हजुरको शुभ नाम आफै बताइदिनुहुन्छ कि दर्शकहरूलाई?
मेरो नाम बासुदेव फुयाल हो।
हजुर, बासुदेव फुयाल।
बासुदेव फुयाल।
हजुर, कलाकार है।
हजुर।
अनि अब अलिकति हामी प्रसङ्गमै जाउँ। हजुर यो कलाकारिता क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो? हजुरले सुरुमा काम गर्नुभएको मुभी कुन हो र अहिले केमा व्यस्त हुनुहुन्छ? अलिकति आफ्नो दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
अब मनिष बाबु, मैले कलाकारिता क्षेत्रमा काम गरेको 2052 सालदेखि होला सायद। मेरो त्यो पहिलो चलचित्र हो गोठालो।
कुन भन्नुभयो?
गोठालो गोठालो।
गोठालो। गोठालो यसमा हाम्रो हिरो को हुनुहुन्छ यसमा?
त्यसमा कृष्ण मल्ल, सरोज खनाल र यसको निर्देशन उज्जवल घिमिरेले गर्नुभएको थियो।
हजुर, गोठालोमा श्रीकृष्ण श्रेष्ठ पनि हुनुहुन्छ होइन?
होइन, त्यो अर्कै छ, अर्को है, त्यसमा हुन्छ, तर मलाई चाहिँ त्यसमा
ए, त्यो अर्कै गोठालो हो? पुरानो गोठालो मलाई जहाँसम्म लाग्छ श्रीकृष्ण पनि हो कि जस्तो लाग्छ। ओके, ठिक छ, केही छैन होइन। ए, भनेपछि हजुरको चाहिँ ठुलै पर्दाको मुभीबाट चाहिँ कलाकारितामा हजुरले पाइला टेक्नु भएको।
त्यो ठुलो पर्छ। मलाई यो कलाकारिता क्षेत्रमा श्री गणेशाय नमः गर्ने चाहिँ उज्जवल घिमिरे सर हो। त्यसपछि गएर तुलसी घिमिरे सर हुनुहुन्छ। तुलसी घिमिरेको मैले बलिदान गरेँ, होइन, देश गरेँ, मुक्ति टेलिसिरियल गरेँ। त्यसपछि गएर अहिले पहाडमा गर्दैछु।
हजुरले मुक्ति भन्नुभयो, त्यो बेला त्यो ताका मुक्ति भन्ने सिरियल चाहिँ एकदमै फेमस सिरियल, टिभीमा हामीले पनि खुब हेरिन्थ्यो होइन।
हजुर,
त्यो बेला त हामी अलिक सानसानै थियौँ। मलाई जहाँसम्म लाग्छ मुक्तिमा हाम्रो मुकुन्द के अरे मुकुन्द भन्ने चाहिँ उत्तम प्रधान अनि सरिता लामिछाने पनि हुनुहुन्छ है।
उत्तम प्रधान सरिता
एकदम चलेको चलेको सिरियल।
सर।
त्यसमा हजुरको के थियो रोल?
त्यसमा मेरो एउटा जम्मा मेरो दुई भाग मात्रै छ त्यसमा।
हजुर,
एउटा जगतबहादुर भन्ने, त्यसको विषयवस्तु कस्तो छ भनेदेखि मेरो एकजना जेठी श्रीमती हुन्छन्, उसको माइतमा कोही पनि हुँदैन र मैले चाहिँ बाहिर अरू कान्छी श्रीमती राखेको हुन्छु। अब मेरो उद्देश्य के हुन्छ भनेदेखि जेठी श्रीमतीलाई धामी झाँक्री लाएर एउटा चाहिँ उपचार गर्ने न्युमा, धामी झाँक्री लाएर उसलाई तन्त्र मन्त्र उपचार गर्ने न्युमा चाहिँ बानामा उसलाई मैले मार्ने कोसिस गरेको हुन्छु।
ओहो, नेगेटिभ पात्र तपाईँको।
नेगेटिभ पात्र है, मार्ने मेरो चाहिँ मनसाय त्यो हुन्छ। त्यो कुरो सरिताको कानमा पुग्छ होइन।
एहे,
सरिता त भर्खर वकिल गरिराखे पढेकी हुन्थिन् र उनको पहिलो केसै त्यही हो होइन।
हो,
मेरो चाहिँ जुन त्यो एउटा नारीहरूलाई को विषयमा उहाँले चाहिँ के भन्छ, उहाँलाई न्याय दिनको लागि र पहिलो केस नै त्यही हुन्छ र स्टार्ट चाहिँ सिरियल त्यहीबाट, मुक्ति चाहिँ त्यहीबाट स्टार्ट हुन्छ। अनि उहाँले मलाई चाहिँ नि पुलिसहरू लिएर आएर होइन, म चाहिँ उपचार गरिरहेको ठाउँमा उहाँले ल्याएर पुलिस ल्याएर मलाई त्यहाँबाट पक्राउ गरेर लानुहुन्छ र अदालत लानुहुन्छ। अदालत लगिसकेपछि, अदालतमा गइसकेपछि सरिता लामिछानेज्यूले चाहिँ म्यामले बहस गर्नुहुन्छ र अदालतले मलाई चाहिँ नि 5 वर्ष जेल सजाय दिनुहुन्छ।
ए भनेपछि
त्यसमा एउटा कर्ज के छ भने यस्ता जगतबहादुर हाम्रो समाजमा रहन्जेलसम्म कुनै पनि नारीहरू शोषण हुन बाँच्दैन र शोषण पनि हो र अन्याय र अत्याचारको शिकार बन्नुपर्छ भन्ने कुरा पनि त्यसबाट मुक्ति गर्नको लागि मलाई चाहिँ उहाँले चाहिँ जेल हालेको हुन्छ।
के रहेछ तपाईँको यत्रो लामो यात्रा है तय गरिसक्नुभयो तपाईँले कलाकारिता क्षेत्रमा। के रहेछ रिलको जीवन र हाम्रो व्यक्तिगत जीवनमा के फरक रहेछ?
किन रिलको जीवन र व्यक्तिगत जीवनमा आकाश र जमिनको फरक छ। जुन हामीले व्यक्तिगत जीवनमा भोगेका जुन भोगाइ छन् र रिलमा पनि भोगाइ त आउँछ होइन, तर आए पनि त्यो भनेको त क्षणिक हुन्छ, एउटा काल्पनिकबाट चाहिँ हामीले चाहिँ गरिरहेका हुन्छौँ होइन।
हजुर हजुर हजुर,
अब हामीले रिलमा दिँदाखेरि पनि यो क्षणिक हो, रिल हो भने जस्तो त गर्नु भएन, किनभने व्यक्तिगत भोगाइमा हामीले कति भोगेका छौँ होइन, त्यो नेचुरल आउनु पऱ्यो कि होइन। त्यो के अरे बनावटी बनाएर त किनभने त्यसको जुन दर्शकले खोजेको छ नि त्यो आउँदैन कि। र त्यसमा चाहिँ मलाई लाग्छ रिलमा र नेचुरलमा समाजमा घटेको छ नि त्यो घटेको समस्या भन्दा पनि रिलको गाह्रो लाग्छ।
हो,
अब फेरि अर्को पाटो हेर्नुहुन्छ भने
खासमा है।
खासमा गाह्रो छ।
अभिनय सँगसँगै आफ्नो एक्सप्रेसन होइन, डायलग सबै याद गर्नु पर्यो, जीवन्त के अरे उतार्नु पर्यो नि त्यसलाई त, होइन त?
ओ जीवन त हुनु पर्यो। त्यसमा हरेक पाटो छ होइन। अब कति छ, अब मेन कुरो हाम्रो यो सुटिङमा हामी जब जान्छौँ र हाम्रो सिन खिचिन्छ नि, त्यो बेलामा डाइलग कसरी डेलिभरी गर्ने हो, कहाँ क्यु गर्ने हो, मुभमेन्ट कसरी दिने हो, हरेक कुरा गर्छ। र त्योभित्र पनि कथाले कस्तो मागेको छ त, त्यसमा पनि डुब्नु पऱ्यो नि। भनेपछि हाम्रो दिमाग चारतिर पाँचतिर नचल्नुपर्छ।
हो। हजुरले अनि त्यस पछाडि गर्नुभएको अहिले हालसालै गर्नुभएको कुन छ ठुलो पर्दाको मुभीहरू, यसो आफ्नो दर्शकहरूलाई भनिदिनुहोस्।
अहिले हालसालै मैले गरेको तुलसी राई सरकै, तुलसी सरकै होइन, तुलसी घिमिरे सरकै पहाड
पहाड भन्ने मुभी पनि हुनुहुन्छ हजुर है, ठुलो पर्दा कहिले लाग्दैछ यो हलमा?
मुभी हो, ठुलो हो। अब यो चैत्री कार्तिक 7 गते चल्ने योजना छ होइन, अब कति सक्सेस हुन्छ। अब त्यसमा एउटा मैले फेरि रोल चाहिँ मैले छोटै छ यसमा होइन, एउटा चाहिँ भिखारीको रोल गरेको छु मैले।
ओहो, भिखारीको।
भिखारी
एउटा कलाकार भन्छ नि मान्छेले, मान्छे म कलाकार हो, म चाहिँ जस्तो पाए त्यस्तै म सिन गर्दिनँ भनेर मान्छेले कतिले त अलिक घमण्ड जस्तो गर्नुहुन्छ नि, तपाईँलाई के लाग्छ कलाकार भइसकेपछि के जस्तो पनि रोलहरू गर्न सक्नुपर्छ भन्ने हजुरको धारणा हो?
यसो छ, कलाकारितामा म यो गर्छु ऊ गर्छु भन्ने कुरा घमण्ड गर्नु पनि हुँदैन। तर कति त के हुन्छ, आफूले दिन सक्ने सिनहरू म्याच हुन्छ कि हुँदैन त्यो पनि हेर्नुपर्छ होइन। अब जस्तो मलाई चाहिँ तपाईँले म चाहिँ हिरोको गर्छु, म त्योभन्दा गर्दिनँ भन्दा मेरो ऊ एजले त दिँदैन होइन, किनभने मलाई जुन सुहाउँछ जुन मलाई मिल्छ मैले त्यसमा गर्ने हो, हेर्नुहोस् होइन।
दुईजना हिरोमा त
त्यसो भएको हुनाले र त्यो एक त म यो गर्दिनँ त्यो गर्दिनँ भन्नु पनि हुँदैन कलाकारलाई। र अर्को कुरो के पनि छ भने कला भनेको किनबेच हुनु भएन। हेर्नुहोस्, मेरो धारणा चाहिँ त्यो छ। के छ भने म यति नै गर्दिनँ भन्नु पनि भएन। र अर्को कुरो चाहिँ होइन, तपाईँ यति भन्नुहुन्छ भनेदेखि यतिमा फलानु बाले गर्नुहुन्छ भन्ने चाहिँ बराबर छ, उसले फलानु प्रड्युसरले यति दिन्छ म यति दिन्छु तपाईँ आउनुहोस् भन्ने छ नि, तर त्यो हुनु भएन होइन, त्यो पनि हुनु भएन।
हो, त्यो पनि हुनु भएन है।
र अर्को कुरो
भनेपछि कलालाई चाहिँ पैसासँग तुलना गर्नु भएन भन्ने खोज्नुभयो तपाईँले।
भएन, कला भनेको हामीले कला भनेको कलाकारिता भनेको चाहिँ एउटा के छ भनेदेखि हामीले समाजमा भएका घटनाहरू जुन छ नि यथार्थ दिने हो। कसैले भविष्य कसैको जीवनमा मेल खाइसकेको पनि हुन्छ, कसैले भोगेको हुन्छ, र कसैले भोगेको छ भने ठिकै छ, होइन भने पनि ल यो काम गर्दै लाँदाखेरि भोलि यो पनि आउन सक्छ है भने एउटा त्यो भविष्यवाणी जस्तै भनौँ न, देखि जानी सुनि जानी भोगी जानी, तिन किसिमबाट जानिन्छ नि।
हो।
मलाई चाहिँ त्यो लाग्छ।
हजुरको कलाकारिताको यात्रामा हजुरले यति लामो समय तय गरिसक्नु भएको छ होइन, अब अहिले पछिल्लो समय हजुर त निकै व्यस्त हुनुहुन्छ, म अब जस हेरिरहेको छु र दर्शक श्रोताले पनि हजुरलाई हेरिराख्नु भएको छ। पछिल्लो समय तपाईँ अलिकति कन्ट्रोभर्सीमा आउनुभएको हो कि भन्ने खालका पनि टिप्पणीहरू बजारमा आएका छन्।
कस्तो खालको
अलिकति कन्ट्रोभर्सी मतलब हुन्छ नि एउटा अलिकति त्यो प्र्याङ्क टाइपको भिडियोहरू, अलिकति बुढा मान्छे भएर अलिकति उच्छृङ्खल खालको भिडियोहरू बनाउँछ भन्ने खालको जुन तपाईँलाई आरोप छ नि, यस विषयमा के भन्न चाहनुहुन्छ?
ए छैन त्यो भन्ने त के भन्छ कसो भन्छ त्यो म जान्दिनँ होइन। किनभने मैले यो एजमा आएर होइन, यो उमेरमा आएर होइन, मैले के भने आफ्नो पनि हेर्नु पऱ्यो। मैले किन फ्याङ्क भिडियो गरेर मेरा पनि परिवार छन्, मेरा पनि इष्टमित्र छन् होइन, आफ्नो पनि व्यक्तिगत जीवन मेरो पनि छ नि। यो उमेर आएर व्यक्तिगत जीवन दाउमा राखेर त्यो अनुहार देखाउन मात्रै गरेर हुँदैन। त हो भिडियोहरू म बनाउँछु, सर्ट भिडियोहरू बनाउँछु, तर सन्देशमूलक हुन्छ।
ए त्यसमा तपाईँको सन्देशै हुन्छ है?
ए सन्देशमूलक हुन्छ, सन्देशमूलक दिने हो होइन।
ए ए ए
अब सन्देशमूलक दिँदाखेरि कोही कोही ठाउँमा अब छोरीलाई गाली गर्नु पर्ला, बुढीलाई गाली गर्नु पर्ला, छोरालाई गाली गर्नु पर्ला, त्यो बेग्लै ठाउँमा छ।
होइन, अलिअलि हल्का अश्लील शब्दहरू अलिकति चाहिँ प्रयोग भयो अलिकति भन्ने खालको जुन छ नि।
होइन होइन नि, यो एउटा तपाईँलाई थाहा छ नि, यो खुट्टा तान्ने प्रविधि हो होइन।
हजुर। ए भनेको तपाईँको प्रगति देख्न नचाहनेहरूले चाहिँ दुई चारजनाले गरेका कमेन्टहरू
हो त्यो हुनसक्छ होइन। त मेरो भिजुअलहरू तपाईँले हेर्नुभएको छ हो, ल हेर्नु कुनै ठाउँमा त्यस्तो छ भनेदेखि त ठिकै हो।
हेरेको छु, मलाई त मजा लाग्छ। मलाई त मजा लाग्छ।
होइन अर्को कुरा नसुन्नुहोस् न होइन, भिजुअलमा तपाईँ देख्नुहुन्छ बाले चाहिँ कस्तो चाहिँ गरेछ के गरेछ भन्ने हो।
हो हो
तर मलाई के लाग्छ भनेदेखि मलाई नेचुरल चाहिन्छ, म चाहिँ त्यो खालको मान्छे, म कुनै पनि अभिनय गर्छु भनेदेखि मलाई नेचुरल चाहिन्छ। कुनै आर्टिस्ट चाहिँ डाइरेक्टरहरूले होइन भाइ यतिले चल्छ भनेर हुँदैन कि, त्यो पनि हो। अर्को कुरो, म कहिले पनि सिन गर्दाखेरि म बढी स्याड खेल्छु, हेर्नुहोस् हो, मलाई स्याड नै मनपर्छ। र स्याड गर्दाखेरि म कहिले पनि ग्लिसरिन हाल्दिनँ, म नेचुरल, मलाई 30 सेकेन्ड मलाई छोडिदिनुपर्छ, नेचुरल गर्छु।
नेचुरल हुनुहुन्छ है।
र जुन रुनी छ नि, रुनीमा त्यो नगरी त्यो आँ गरेर त्यो हाउडो मात्रै पाएर, मुख मात्रै पाएर हुँदैन, किनभने आँसु झरिसकेपछि रुवाई नेचुरल आउनु पऱ्यो। रुवाईको एउटा त्यो जुन रुनी टोन छ नि, त्यो डुप्लिकेट गर्नु र नेचुरल भित्रबाट आउनु फरक छ। त्यसरी त्यो हुन्छ। अनि त्योभन्दा पछाडि मलाई के लाग्छ, तपाईँ यथास्थितिमा मलाई 2-3 मिनट लाग्छ फेरि
ओके, अब अन्त्यमा जाँदा जाँदै के भन्नुहुन्छ? अब हजुरलाई पनि एकदमै अब समयको अभाव छ, के भन्नुहुन्छ आफ्नो दर्शक श्रोताहरूलाई जाँदा जाँदै?
होइन। यतिन्जेल मेरा दर्शकहरूले मेरा भिडियोहरू, मैले खेलेका फिल्महरू हेरेर जुन मलाई साथ सपोर्ट सहयोग गर्नुभएको छ, मेरा आदरणीय दर्शकहरूलाई नमन गर्दै यस्तै गरेर मेरा भिडियोहरू हेरिदिनु होला, मन पराइदिनु होला, मेरो कुनै गल्ती रहेछ भने कमेन्ट गरेर जानकारी दिनु होला। यति हो। मलाई चाहिँ मेरो राम्रो पक्ष नहोला, मेरो नराम्रो पक्ष केही छ भने त्यसमा चाहिँ कमेन्ट गरेर मलाई सच्याउने मौका दिनु होला। दर्शक पनि यति भन्छु।
हस् त, हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।